आज चाहिँ यो अरुण नदी शाखा ड्याम साइट लगाउनको लागि अरुण 3 प्रोजेक्टमा फर्काउने दिन हो। त्यही भएर हामी हेर्न आइरहेको छौँ यहाँनिर। अब हामी त्यो सुरुङभित्र हाल्ने ठाउँमा चाहिँ जाँदैछौँ, तपाईँहरूलाई त्यो म देखाउनेछु। आज चाहिँ फर्काउने दिन हो। पानी यहाँबाट लगाइँदैछ है। अरू अब यो पानी चाहिँ त्यो माथिको सुरुङमा छिराइन्छ। देख्न सक्नुहुन्छ तपाईँहरू, त्यहाँबाट पानी उता जान थालिसकेको छ।
कत्रो पावर है,
कत्रो ढेलेको पाहाडै भत्काइदियो यार यतिको नि। अब चाहिँ खोला फर्किन्छ है, खोला
बगाइहाल्यो। के बगाउँथ्यो?
के बगाउँथ्यौ? अब चाहिँ चल्नु सक्छ हौ यतिको चाहिँ हौ।
एकपल्ट नि पल्ट।
अब त सुन्दियो सुन्दियो।
मान्छेलाई पुल त भइगयो त नि।
पुल भइगयो नि, हिँड्नु थाल्यो। परशुराम दाइ, ओ परशुराम दाइ,
अहिले चाहिँ अब यो खोला पुरै बन्द भइसकेको छ। खोला चाहिँ त्यहाँबाट उता सुरुङमा छिरेर जान्छ पानी चाहिँ। यहाँनिर चाहिँ अब खोला बन्द भइसक्यो, मान्छे हिँड्न सक्ने भइसक्यो, गाडी पनि हिँड्छ। अब बिस्तारै यो छ्याप्पै सुक्छ। मान्छेहरू माछा टिप्न भनेर टन्नै आएको थिए, माछा चाहिँ टिप्नु नपाइने रहेछ।
अब खोला चाहिँ टोटल्ली फर्किसकेको छ। यहाँदेखि अझै फर्काउने क्रम जारी छ। अरुण नदी चाहिँ अब यो सुरुङभित्र हालिसकिएको छ। अब उतापट्टि चाहिँ अब पुरै छिरेको, मुनिबाट छिरेको पानी मात्रै बाँकी छ, यता सबै हालिसकिएको छ। अब एकछिनमा तपाईँहरूलाई निस्किने ठाउँ पनि म देखाउँछु, हेर्नु होला है। अब माथिबाट हालेको खोला चाहिँ यहाँ निस्किन्छ पानी,
गाडी खाली छ।
यहाँ निस्किन्छ पानी यो सुरुङमा यसरी निस्किएको छ।